र अब हामी वचनको कुरो गरौँ हैन। वचन हामीले यो बितेका यो चौथो हप्ता हो, हामीले के को विषयमा हेरिरहेका छौँ? I am हैन, I am है, अथवा उयसमा है के अरे यावा हैन, जुन नेवामा अस्तिको पालि हामी हेरिसकेका थियौँ। अस्ति के अरे अब हिब्रूमा यावा, नेपालीमा यहवे हैन, अथवा इङ्ग्लिसमा I am, यो चाहिँ हामीले यस विषयमा हेरेका छौँ। अनि म हुँ, म हुँ, परमेश्वरले पहिला कुरा के भन्नुभयो? म को हुँ, म को हुँ भन्नुभयो। के के भन्नुभयो भनिसक्नु भएको छ अहिलेसम्म भन्नुहोस् त। म रोटी हुँ, अनि म ज्योति हुँ, म ढोका हुँ। ती सबैहरू छनु त, आइपुगेका छैनौँ जीवनमा, आउँदैछौँ, अर्को पालि हामी आउँदैछौँ होइन। अनि म आज चाहिँ हामी के को विषयमा हेर्दैछौँ? म चाहिँ के भन्नुभएको छ? म असल गोठाला हुँ। I am the good shepherd. अस्तिको पालि हामीले के हेरेका थियौँ? I am the gate अथवा I am the door, म ढोका हुँ। अनि त्यसको अर्थ मैले बुझाइसकेँ, त्यसलाई हामी फेरि मसँग समय छैन त्यो सबै जानको निम्ति, तर आज चाहिँ म असल गोठाला हुँ। मसँग तपाईँहरूले बाइबल धर्मशास्त्र खोल्न सक्नुहुन्छ। यूहन्नाको पुस्तक 10 अध्यायको 11 देखि लिएर 14 सम्म म पढ्न गइरहेको छु। अनि यहाँनिर हामी यसलाई बुझ्ने कोसिस गर्नेछौँ आजको वचनद्वारा। The book of Gospel of John chapter 10 verse 11 through 14. अनि यहाँनिर यसरी लेखिएको छ। ल इङ्ग्लिसमा कोही छ भने इङ्ग्लिसमा गेट रेडी, ल इङ्ग्लिसमा मलाई पढिदिनु ल ठुलो स्वरले, म नेपालीमा पढिसकेपछि। म असल गोठालो हुँ, असल गोठालाले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठाला जस्तो होइन। त्यसले त बुवासाहरूलाई आएको देखेर भेडाहरूलाई छोडी त्यो भाग्छ र बुवासाले भेडाहरूलाई खोजी लैजान्छ र तितर बितर पारिदिन्छ। त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन। तर म असल गोठाला हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि म भेडाहरूले मलाई चिन्दछ अनि मेरा भेडाहरूले मलाई चिन्छन्। जसरी पिताले मलाई चिन्नुहुन्छ म पितालाई चिन्छु अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण दिन्छु। आमेन। इङ्ग्लिसमा एकजनाले पढिदिनुहोस् त, कसैले छ, कसैले पायो? ओके एन्जल, ठुलो स्वरले पढ ल।
I am the good shepherd. The good shepherd sacrifices his life for the sheep. A hired hand will run when he sees a wolf coming. He will abandon the sheep because they don't belong to him, and he isn't their shepherd. And so the wolf attacks them and scatters the flock. The hired hand runs away because he's working only for the money and doesn't really care about the sheep. I am the good shepherd. I know my own sheep, and they know me. Amen.
आमेन। परमेश्वरले आफ्नो छोरीलाई, नानीलाई आशिष दिएको होस्। र यो आजको स्टोरी चाहिँ त्यो अस्तिदेखिको हामीले जब जनको 8देखि नै सुरु भएको छ होइन, जनको 8बाट सुरु भएर अहिले यो 10मा आइपुग्दा पनि त्यही सेटिङमा त्यही ठाउँमा भएको घटना छ। यहाँनिर 9मा आउँदाखेरि हामीले के पाएका थियौँ? अन्धोलाई के गर्नुहुन्छ परमेश्वरले, प्रभु येशू ख्रीष्टले पूर्ण रूपमा चङ्गाइ गर्नुहुन्छ। अनि चङ्गाइ गरिसकेपछि मान्छेहरू येशूप्रति धन्यवादी हुनुपर्ने हो। त्यो अचम्मको त्यो काम देखेर उनीहरू खुसी हुनुपर्ने, रमाउनु पर्ने हो। तर त्यसको बदलामा के गरे उनीहरू? उनीहरूले उल्टा व्यवस्थालाई उल्लङ्घन गरे भनेर उनीहरू रिसाए।
रिसाएर त्यो बिचरा जाति भएको त्यो माग्ने, जीवनभरि अन्धो भएको जीवनभरि उसको एउटा परिचय नै माग्ने भनेर परिचित मान्छेले जीवन पाएको छ, उसले ज्योति पाएको छ, बल्ल बल्ल संसार देख्न पाएको छ। उसँग रमाउनुको सट्टामा उसलाई ल्याएर विभिन्न प्रकारको प्रश्नहरू गर्न थाले मान्छे त्यहाँका फरिसीहरूले। अनि यतिसम्म कि उसले बल्ल बल्ल जीवन पाएको छ, होइन? जीवनभरि सम्झिनु त, मन्दिरमा मागिरहेको मान्छे, सबैले हेला गरेको, उसलाई बहिष्कार गरेको मान्छे, अझै त्यस्तो के अरे त्यो मान्छेहरूले के सोच्थे भने अन्धा भएको कारण गर्दा पक्का पनि तैँले पहिलो जमानामा पहिलो जुनीमा पाप गरेको हुनुपर्छ, त्यही पापको फल आज तैँले भोगिरहेछस् भनेर मान्छेहरूले घृणा गरेको अवस्थामा प्रभु येशू ख्रीष्ट गएर कसैले नहेरेको समयमा प्रभु येशू ख्रीष्ट जानुहुन्छ अनि उहाँलाई अँगाल्नुहुन्छ अनि उहाँलाई देख्ने बनाउनुहुन्छ, होइन? देख्ने बनाएर उसले ज्योति पाउँदछ। फेरि जीवनमा एउटा नयाँ परिभाषा, नयाँ प्रकारको जीवन उसले पाएको हुन्छ। त्यसमा त मान्छेहरू खुसी हुनुपर्ने थियो, तर सबैजना उनीहरूलाई के भयो, अझै घृणा गरे। यतिसम्म कि आफ्नै बाउआमालाई पनि त्यो कोर्टमा बोलाएको हामी पाउँदछौँ। आफ्नै बाउआमाले पनि उसलाई डिफेन्ड गर्न सकेन। उनीहरूलाई थाहा छ येशूले चङ्गाइ गरेको, उसको छोरो अन्धा थियो, जन्मदेखिको अन्धा थियो, तर अहिले देख्न थालेको छ। यो खुसीको कुरा हो, प्रभु येशू ख्रीष्टले राम्रो काम गर्नुभएछ, प्रभु येशू ख्रीष्ट साँच्चै नै असल परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाए, तर पनि त्यहाँनिर गएर गवाई दिन सकेन। गरेको थियो तर मलाई थाहा छैन। यति भनिसकेपछि के भयो, त्यहाँका फरिसीहरूले उसलाई समाजबाट, त्यो मन्दिरबाट बहिष्कार गरेको हामी पाउँदछौँ। अनि त्यो भएपछि यता उसलाई बहिष्कृत भइसक्यो, फेरि प्रभु येशू ख्रीष्टले अँगाल्नुहुन्छ अनि जीवनको ज्योतिको विषयमा कुरा गर्नुहुन्छ, म साँचो ज्योति भन्नुहुन्छ। अनि त्यही समयमा उहाँले प्रिचिङ गर्ने क्रममा लामो यो सर्मन, प्रभु येशू ख्रीष्टले दिनुभएको लामो सर्मनहरूमध्ये एउटा यो सर्मन हो, जहाँनिर म ज्योति भन्नुहुन्छ। अनि म अस्तिको पालि हामीले हेऱ्यौँ, म के हो, ढोका हुँ भन्नुभयो, र आज चाहिँ यहाँनिर म असल गोठालो हुँ भन्नु भइरहेको छ। त्यो कन्टेक्स्टमा अलिकति हामी नजाउँ, तर वास्तवमा प्रभु येशू ख्रीष्टले अब म असल गोठालो हुँ भन्ने बित्तिकै गोठालो पनि कसको, भेडाहरूको। यहाँनिर म सेपर्ड भन्नुभएको थियो नि त, होइन? अनि हामीले अलिकति माथि पढ्यौँ भने भेडा र गोठालाको विषयमा यहाँनिर धेरै कुराहरू गरेको हामी पाउँदछौँ। म असल गोठाला हुँ भन्ने बित्तिकै जब येशू ख्रीष्टले म असल गोठाला हुँ भनिराख्दाखेरि त्यस समयको मान्छेहरूले अनि प्रभु येशू ख्रीष्टले त्यो समयमा त्यस सुन्ने मान्छेहरूलाई के भनिराख्नु भएको थियो भन्ने कुरा अलिकति हामीले त्यसलाई निहाल्न आवश्यकता पर्दछ। येशू ख्रीष्टले यहुदी जातिहरूलाई, फरिसीहरूलाई इजरायलमा भन्नुभएको कुरा हो। अनि त्यहाँनिर चाहिँ गोठालो र भेडा, उहाँले गोठालो भन्ने बित्तिकै एकदमै सबै मान्छेहरूले बुझ्थे। अस्तिको पालि मात्र मैले भेडाको विषयमा उनीहरूको खोर, होइन, अथवा यहाँनिर सिपफोल्ड भन्छ, त्यो खोरको विषयमा कुरा गरेको थिएँ। कस्तो हुन्छ अरे खोर? उनीहरूको खोर चाहिँ ढुङ्गाले बारेको हुन्थ्यो, भेडा आफै उफ्रेर जान नसक्ने, अनि जनावरहरूलाई पनि ठिक्कै एकदमै माथिसम्मको वाल पनि हुँदैन, त्यतिसम्मको वाल हुन्थ्यो, होइन? बाहिरको जनावरहरू पनि, ब्वाँसाहरू पनि सजिलै पस्न नसक्ने। अनि त्यहाँनिर दैलो चाहिँ एकदमै सानो दैलो हुन्थ्यो। अनि येशू ख्रीष्टले म ढोका हुँ भन्दै गर्दा चाहिँ के भनिराख्नु भएको छ भने उहाँ चाहिँ लिटरली ढोके हुँ भन्नुभएको खासमा भने, किनभने त्यो समयमा दैलो, हाम्रो जस्तो यो दैलो खोल्ने लक सिस्टमहरू हुन्थेन त्यो खोरमा। उहाँ चाहिँ के गर्नुहुन्थ्यो, त्यहाँको गोठालाहरूले के गर्थे भने सबै भेडाहरूलाई भित्र हालिसकेपछि अब उहाँनिर चाहिँ यसो के अब बेन्च लाउँथ्यो अथवा भुइँमा नै ओछ्यान लाएर उनीहरूले चाहिँ लिटरली त्यो दैलोमा चाहिँ बारेर आफू चाहिँ बार बनेर दैलो बनाएर बनिएर उहाँ सुत्नुहुन्थ्यो, ताकि विभिन्न बाहिरको अन्य जङ्गली जनावरहरूले उसलाई एट्याक नगरोस् भनेर। भनेपछि यहाँनिर गोठालाको एउटा कुरा, यहाँनिर म गोठाला हुँ भनिराख्दाखेरि चाहिँ उनीहरूको मान्छेहरूकोमा के के कुराहरू चाहिँ आउँथ्यो होला पहिला पुरानो नियममा? यसो सम्झिनुहोस् त, गोठालो भन्ने बित्तिकै तपाईँलाई पुरानो नियमको कसै कोही याद आउँछ?
डेभिड, यस, दाउद। दाउदको अलिकति दाउदको कथा हामी अलिकति, गोलियतलाई दाउदले लडाइँ गर्नु जाँदाखेरि के गर्छ? साउलले पत्याउँदैन। यत्रो फुच्चे गोठालो केटो होइन, गोठालो केटोले के साउल त्यो गोलियत भनेको सबै जीवनभरि नै लडाइँ गरिरहेको लडाकुसँग कसरी जित्न सक्छ भन्दाखेरि साउललाई कन्भिन्स गर्नको निम्ति उसले के भन्छ, म मेरो बाउको भेडाहरूको म गोठाला हुँ, अनि मेरो बेला बेलामा यसरी जङ्गलहरूमा ब्वाँसाहरू, यहाँनिर सिंहहरू र भालुहरूले भेडालाई मार्नु आउँदाखेरि, एट्याक गर्नु आउँदाखेरि म के गर्छु, त्यसलाई बचाउँछु। अनि बचाएर त्यसलाई म खेदी खेदी के गर्छु भनेको छ, खेदी खेदी म मारेर त्यसको मुखबाट मेरो भेडाहरूलाई म बचाउँछु। यो कुरा याद आउँछ तपाईँहरूलाई? यो कहाँनिर पाउँछ भने पहिलो सामुएल 17:34 र 35 यसरी भन्छ, तर दाउदले साउललाई भने, हजुर म मेरा पिताको भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथेँ। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थेँ। है, गोठालो, असल गोठालोले चाहिँ आफ्नो जीवनलाई नै बाजी राखेर, आफ्नो जीवनको वास्ता नगरेर तर भेडाहरूको यति साह्रो वास्ता गर्दछ यो दाउदले जस्तै कि भालु र सिंहको मुखबाट पनि भेडाहरूको त्यो अप्ठ्यारो स्थितिबाट उसलाई बचाउने। जब येशू ख्रीष्टले म भेडा हुँ भन्दै गर्दाखेरि यो कथा दाउदको विषयमा सबैले जानेका थिए, उनीहरूलाई पहिला दाउद याद आउँछ। अनि तर त्यति साह्रो लडाकु र बलियो जसले सुरक्षा दिन सक्छ त्यो मात्र नभएर हामीले फेरि यशायाको पुस्तक 40:11 हामीले हेऱ्यौँ भने यहाँनिर के पाउँदछौँ भने भेडा, जब म गोठाला भन्ने बित्तिकै भेडा र गोठालाको सम्बन्धमा यहाँनिर यसरी भन्दछ, उहाँले आफ्नो बगाललाई, उहाँले भन्ने बित्तिकै परमेश्वरले आफ्नो बगाललाई गोठालाले झैँ चराउनुहुन्छ। अब गोठाला चाहिँ केसँग कनेक्ट गरेको छ? कोसँग यहाँनिर मिलिरहेको छ? परमेश्वर। उहाँले अथवा परमेश्वरले आफ्नो बगाललाई अथवा आफ्ना भेडाहरूलाई गोठालाले झैँ चराउनुहुन्छ। उहाँले थुमाहरूलाई आफ्नो अङ्गालोमा लिनुहुन्छ। थुमा भनेको भेडाको के हो? बच्चाहरू अथवा भेडालाई नै थुमा, अर्को शब्द थुमा पनि भनिन्छ। थुमालाई आफ्नो अङ्गालोमा लिनुहुन्छ र तिनीहरूलाई आफ्नै हृदयको नजिक बोक्नुहुन्छ। कति यहाँनिर प्रेम वास्ताको विषयमा यो गोठाला भन्ने बित्तिकै उनीहरूले त्यो प्रकारले जसले वास्ता गर्दछ, जसले केयर गर्दछ, यहाँनिर प्रेमको अनुभव, त्यो अङ्गालोको अनुभव त्यहाँ मान्छेहरूले सुनिरहेको छ। जब येशू ख्रीष्टले भन्नुभयो म चाहिँ गोठाला हुँ, अनि गोठाला मात्र होइन, गोठाला पनि विभिन्न किसिमको गोठालाहरू हुन्छन्, तर उहाँले के भन्नुभएको छ? असल गोठालो। उहाँले सासाना बच्चाहरूलाई, बच्चा भएकाहरूलाई चाहिँ बिस्तारै बिस्तारै डोर्याउनुहुन्छ। यहाँनिर भेडाको बगालमा पनि त विभिन्न प्रकारको कुनै कुनै हुष्टपुष्ट भेडाहरू हुन्छ भने कुनै कुनै कमजोरी भेडाहरू हुन्छन्, होइन? कतिहरू घाउहरू परेको, घाउहरू लागेको, चोटहरू लागेको भेडाहरू हुन्छ, विभिन्न किसिमका भेडाहरू हुन्छ। यहाँनिर यशायाको पुस्तकमा परमेश्वर चाहिँ कस्तो खालको गोठाला हुनुहुन्छ भन्दाखेरि चाहिँ यी सबै प्रकारका भेडाहरूलाई वास्ता गर्ने, बिरामी भेडाहरूलाई, चोट लागेका भेडाहरूलाई, हुष्टपुष्ट भेडाहरूलाई, सानो भेडाहरूलाई, ठुलो भेडाहरूलाई, हरेक किसिमका भेडाहरूलाई उनीहरूलाई चाहिएको आवश्यकता अनुसार के गर्ने गोठाला हुनुहुन्छ? याद गर्ने, ख्याल गर्ने, त्यो आवश्यकतालाई पुरा गर्नुहुने यहाँनिर गोठाला हुनुहुन्छ। अब अझै एउटा तपाईँहरूलाई अझै गोठाला भन्ने बित्तिकै मान्छेको दिमागमा के आउँछ, त्यो उनीहरूले सुन्दै गर्दा के सुने होला? पहिलो कुरो एकदमै याद गरेको हो, भजन सङ्ग्रह 23 अध्याय, तपाईँलाई थाहा छ? 23:1 र 2 के भन्दछ? परमप्रभु मेरो के हुनुहुन्छ?
गोठालो हुनुहुन्छ। हालेलुया। परमप्रभु मेरो गोठालो भनेपछि यहाँनिर के भइरहेको छ भने यहाँनिर पोलिटिकल स्ट्यान्स पनि छ। त्यही कारणले गर्दाखेरि अहिले तपाईँलाई यहाँनिर मैले सबै पढिनँ, तर अलिकति म छुवाइहाल्छु ल। मैले यहाँनिर सोचेको थिइनँ यो पक्षलाई पनि छुवाउँछु भनेर। Yeshu Christ, he was the most controversial, and एकदमै एकदमै कन्ट्रोभर्सियल व्यक्ति हुनुहुन्थ्यो। उहाँ त्यो बिचमा बस्नु भएन, उहाँ कहिले पनि हुन्छ नि यता पनि ठिक्क पार्दै यता उता पनि ठिकै पार्दा उहाँ बस्नु भएन। उहाँले जे छ त्यही सहीलाई सही र गलतलाई गलत भन्नुभयो। र उहाँको जीवनभरि नै यहाँनिर उहाँले आफ्नो सत्य कुरालाई भन्नको निम्ति कहिले पनि हिचकिचाउनु भएन, पछि पर्नु भएन। यहाँनिर येशू क्रिस्टले म असल गोठाला हुँ भन्दै गर्दाखेरि के भनिराख्नु भएको छ भने म परमेश्वर हुँ। तिमीहरूले जुन परमेश्वरको कुरा गरिराखेको छौ त्यो चाहिँ म परमेश्वर हुँ। अब इजरायलीहरूको निम्ति, यहुदीहरूको निम्ति योभन्दा ठुलो कन्ट्रोभर्सियल अरू केही पनि होइन। कन्ट्रोभर्सियल कुरा अरू केही पनि हुन सक्दैन कि मानिसले आफैलाई परमेश्वर भनेर। तपाईँले तल पढ्दै गर्नुभयो, यो 10:14 पुग्नुभयो भने त्यहाँका मान्छेहरू दुई पक्षमा बाँडिएको छ। कसै कसैले यो मान्छे बौला हो, होइन, यो मान्छे चाहिँ बौला हो, के खालको यसको खुस्केको छ भनेर भनिरहेको छ नि। कति कतिले कसै कसैले चाहिँ होइन होला, यस्तो मान्छे हो भने अघि भर्खरै त्यो जन्मदेखिको अन्धालाई फेरि कसरी जाति बनाउन सक्यो त? मलाई पढिदिनुहोस् त एकजनाले बाइबलमा, म पढिहालौँ ल। पढेपछि एक किसिमको आनन्द तपाईँहरूलाई पनि आनन्द आउँछ। ल 10:19 पाउनुभयो? 19देखि 21सम्म
यी वचनका कारणले यहूदीहरूमा फेरि मतभेद भयो। तिनीहरूमध्ये धेरैले भन्दथिए, यसलाई भूत लागेको छ र यो बौलाएको छ, तिमीहरू यसको कुरा किन सुन्छौ? अरूहरूले भन्दथिए, भूत लागेको मानिसको कुरा यस्तो हुँदैन, के भूतले अन्धाको आँखा खोल्न सक्छ र?
सक्छ र होइन? यहाँनिर येशू क्रिस्टले येशू क्रिस्टको सुन्ने मान्छे, येशू क्रिस्टको कुरा सुन्ने मान्छेहरू त्यस समयमा दुई भागमा बाँडिएको छ। किनभने येशू क्रिस्टले त्यो के अरे मिडलमा दाहिनेकोलाई पनि देब्रेकोलाई पनि ठिक्क पारेर मिलाउने कुरा गर्नु भएन। जुन जे कुरा सही छ सही र गलतलाई गलत। अनि उहाँ जे हुनुहुन्थ्यो त्यो कुरा भन्नको निम्ति उहाँ डराउनु भएन। त्यही कारणले गर्दा मान्छेहरूले कसैले भनिरहेछ यो मान्छे चाहिँ अब बौला छ, यो मान्छेलाई भूत लागेको छ, होइन? तर कतिले भन्दछ होइन, यदि त्यस्तो हो भने त यो अन्धालाई कसरी के अरे देख्ने बनाउन सक्दछ। आज हाम्रो जीवनमा पनि हामीमा पनि यस समयमा येशू क्रिस्टलाई पछ्याउनेहरूको बिचमा यही नै हुन्छ। हाम्रोमा खासमा येशू क्रिस्टले जस्तै त्यो मिडल ग्राउन्ड छैन। हामीले येशूलाई पछ्याइसकेपछि के all in or we are all out, हामी कहाँनिर के चुज गर्छौँ? येशू क्रिस्टले यहाँनिर के भन्दै हुनुहुन्छ, म चाहिँ परमेश्वर हुँ। किनकि यो त एकदमै पपुलर उनीहरूको के अरे यहुदीहरूको बिचमा यो भजन एकदमै धेरै पपुलर थियो। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। हालेलुया। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। अब यो ब्याकग्राउन्डमा, यो बुझाइमा मान्छेहरूले येशू क्रिस्टलाई सुनिराख्नु भएको छ। अनि येशू क्रिस्टले भन्नुहुन्छ, म असल गोठाला हुँ। असल गोठालोले, अब सुन्नुहोस् त, असल गोठालाले भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। अब यहाँनिर सम्झिनुहोस् एकपल्ट, आफ्नो भेडाको निम्ति आफैलाई पनि प्राण अर्पण गर्नको निम्ति पछि पर्नुहुन्न।
येशू ख्रीष्टले यो भन्दै गर्दाखेरि उहाँले आफ्नो त्यो जुन चाहिँ कलवरी क्रुसको त्यो अन्तिम दिनहरूलाई उहाँले देखिसक्नु भएको थियो। येशू ख्रीष्ट चाहिँ यहाँनिर कुनै पनि शहीद, हाम्रो निम्ति शहीद हुनुभएको होइन। शहीदहरू चाहिँ कर कापमा पनि उनीहरूलाई उनीहरूको निम्ति मृत्यु तोकिएको हुन्छ। तर येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो उद्धार र मुक्तिको निम्ति, तपाईँ र मलाई उद्धार दिनको निम्ति उहाँ आफैले मृत्युलाई रोज्नु भएको। उहाँ परमेश्वर हुँदा हुँदै पनि बाइबल धर्मशास्त्र अनुसार हामीलाई के प्रष्ट बारम्बार भनिएको छ भने कि अब उद्धार र मुक्ति चाहिँ केवल अनि केवल परमेश्वरको पुत्रको मृत्युद्वारा मात्र सम्भव थियो। अनि यस कारणले गर्दाखेरि अब के गर्ने भन्दा चाहिँ उहाँ आफै नै मान्छेलाई मार्नको निम्ति होइन, तर आफै मरेर हामीलाई जीवन दिनको निम्ति, पापीहरूलाई मार्नको निम्ति येशू ख्रीष्ट आउनु भएन, तर पापीहरूलाई जीवन दिनको निम्ति प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। हाम्रो इसाई विश्वासको सबैभन्दा मुख्य र पृथक हाम्रो आस्था र हाम्रो सिकाइ नै यही हो। येशू ख्रीष्ट पापीलाई नष्ट गर्नको निम्ति अनि धर्मीलाई बचाउनको निम्ति नभएर येशू ख्रीष्ट चाहिँ पापीहरूलाई अँगाल्नको निम्ति, प्रेम गर्नको निम्ति अनि उनीहरूलाई अनन्त जीवन दिनको निम्ति यस संसारमा आउनुभयो। हामी यहाँनिर भेडाहरू, विभिन्न किसिमका भेडाहरू छौँ। जसरी भेडाको बगालमा स्वस्थ भेडाहरू छन् होला, मजाले अगाएका भेडाहरू पनि बेलुका घर फर्किने बेलामा, उसको खोरमा फर्किने बेलामा मजाले घाँसहरू खाएर, सबै कुरा खानेकुराहरू खाएर टन्न अगाएर ढाडिएको भेडाहरू यहाँनिर भेडाहरू छन्। हामी मण्डलीमा पनि हामीसँग सबै प्रशस्त भएका भेडाहरू आउला, तर यहाँनिर भेडाहरूमा कुनै कुनै भेडाहरू दुःखमा, चोट लागेर, समस्यामा परेर विभिन्न कुराहरूबाट गुज्रेर गएका भेडाहरू पनि छन्। अनि परमेश्वर भन्नुहुन्छ, यी सबै भेडाहरूको निम्ति चाहिँ म असल गोठालो हुँ। अनि तलतिर, किनकि यो म यति साह्रो म असल गोठालो यस कारणले पनि हो कि म आफ्नो भेडाहरूको निम्ति, म तिमीहरूको निम्ति जीवन नै दिन परे पनि म पछि पर्ने छैन। म आफ्नो जीवन नै तिमीहरूको निम्ति अर्पण गर्नलाई आएको छु। तर गोठालो अर्को किसिमको पनि हुन्छ। अर्को किसिमको गोठालो चाहिँ कस्तो हुन्छ अरे? प्रभु येशू ख्रीष्ट यहाँ तलतिर के भन्नुहुन्छ? भाडामा आएको गोठालाहरू। अनि भाडामा आएको गोठालाहरू चाहिँ, मान्छे चाहिँ भेडाको आफ्नै गोठाला जस्तो हुँदैन। त्यसले त ब्वाँसोलाई आएको देखेर भेडाहरूलाई छोडी त्यो भाग्छ। अर्को किसिमको गोठालो जसलाई चाहिँ हायर गरेको हुन्छ, ऊ पनि गोठालो त गोठालो हो, तर उसले पनि भेडाहरूको वास्ता गर्छ, चराउँछ तबसम्म जबसम्म सबै कुरा आफूले भने जस्तो एकदमै लाइनमा छ, राम्रो मिलेको छ, कुनै समस्या छैन, राम्रो हरियो खर्कमा मजाको प्रशस्त घाँसहरू जबसम्म पाउँछ तबसम्म त्यो गोठालाले हेरिबस्छ। तर यहाँनिर त्यो हायर गरेको गोठाला चाहिँ के हुन्छ भने, तर एज सुन एज यहाँनिर कुनै प्रकारको खतरा आउँदछ, घाँसहरू सिद्धिन्छ, त्यो खर्कहरू सुकेर जान्छ, तब उसले चाहिँ ब्वाँसहरू आइसकेपछि उसले उसलाई त्यो ब्वाँसाहरूको निम्ति खानालाई छोडिदिन्छ। उसले कसलाई घाउ लागेको छ हैन, को चाहिँ घाउमा के अरे त्यो औँसो परेर बा किरा लागिसकेको छ, मर्न आँटिसकेको छ, खुट्टामा चोट लागेको छ, यी सबै कुराहरूको वास्ता गर्दैन। उसले यति मात्र जानेको छ, उसले त्यो भेडाहरू चराए बापत उसलाई के छ, फाइदा छ नि त। उसले हायर गरेको गोठालोलाई के हुन्छ भने उसले जबसम्म भेडाहरू चराइबस्छ तबसम्म उसलाई पैसा आइबस्छ, पैसा आइबस्छ, उसको कमाइ भइबस्छ, जीवन चलिबस्छ, उसलाई राम्रो भइरहेको छ, तबसम्म उसले त्यो भेडाहरूलाई हेरिबस्छ। तर जब त्यो भेडाहरूबाट आउने फाइदा त्यो गोठालाले पाउनु छोड्छ, तब त्यो गोठालोले भेडाको वास्ता गर्दैन कि ऊ भाग्छ, होइन? आपद विपदमा पर्दाखेरि त्यो जङ्गली जनावरहरूले भेट्यो भने उसलाई मर्नलाई छोडिदिन्छ। हामी पनि यस्तो खालको गोठालाहरू अहिलेको हाम्रो जीवनमा प्रशस्त छ। हाम्रो त्यो गोठालाहरू अहिलेको जीवनमा हामीले यहाँनिर मण्डलीबाट बाहिर हेऱ्यौँ भने यहाँनिर एउटा गोठालो, यहाँनिर अहिले हामी दुई प्रकारका गोठालाहरूलाई हामीले निहाल्न सक्छौँ। एउटा गोठालो यहाँनिर मण्डलीमा चर्चमा जो परमेश्वरको निम्ति हामी विश्वास गरेर प्रभु येशू ख्रीष्टलाई हाम्रो एउटा गोठाला हुनुहुन्छ भने अन्य गोठाला संसारको गोठालाहरू छ हामीसँग। हाम्रो विभिन्न संसारमा आउने सुखचैन, इष्टमित्र, आफन्त, नातेदार विभिन्न कुराहरू छ, तर हामीले छुट्याउनु चाहिँ सक्नुपर्छ कि त्यो गोठालाहरू जुन गोठालाको रूपमा आएको छ उनीहरू कतै बुवासाहरू त होइन। हामी कस्तो प्रकारको जीवन जिइरहेका छौँ। बेला बेला हामीलाई विभिन्न प्रकारको सम्बन्धहरू, विभिन्न प्रकारका जीवनशैलीहरू हामीलाई सही लाग्न सक्छ। अनि कुनै कुनै सम्बन्धहरूमा पनि हामीलाई यो चाहिँ हो रहेछ, संसारबाट आउने आनन्दहरू हुन्छ नि। यहाँनिर येशू ख्रीष्टबाट आउने आनन्द चाहिँ संसारबाट आउने आनन्दभन्दा धेरै फरक हुन्छ। संसारबाट आउने आनन्दहरू चाहिँ छिट्टो एट्र्याक्टिभ हुन्छ, क्विक फिक्स गरिदिन्छ, यही नै हो जस्तो लाग्छ हामीलाई। ओहो, सोचे भन्दा पनि राम्रो भइरहेको छ, एकदमै धेरै एट्र्याक्टिभ पनि छ, अनि हामी चिज त यही रहेछ जस्तो हामीलाई लाग्न सक्ला। तर याद गर्नुहोस्, ती सबै कुराको वास्तविकता चाहिँ त्यतिखेर मात्र थाहा हुन्छ जतिखेर चाहिँ हामीलाई बुवासाहरूले एट्र्याक्ट गर्छ, जङ्गली जनावरहरूलाई हामीलाई खानु आउँछ, हामी समस्यामा पर्छौँ, हामीले सोचे जस्तो हुँदैन, हामीलाई दुःख कष्टहरू आइपर्छ, अशान्तिमा पर्दाखेरि त्यस समयमा चाहिँ तपाईँ र मलाई त्यो झुटो हायर गरेको गोठालाहरूले सुरक्षा दिन सक्दैन। त्यस समयमा चाहिँ हामी फेरि फर्केर त्यो असल गोठालाकै चरणमा आउनु पर्दछ। तर धेरैपल्ट हामीले असल गोठालालाई चाहिँ, असल गोठाला बेला बेलामा बोरिङ पनि हुन्छ, हुन्छ नि, अलिकति बोरिङ अनि नदेखिएको जस्तो। किनकि जबसम्म असल गोठालाले आफ्नो भेडाहरू सही ठाउँमा छ, होइन, केही भएको छैन, तबसम्म गोठालाले त्यो लाउरे माया चाउरे प्रीति लगाइराख्दैन, त्यो आवश्यकता परेन नि त, होइन त। तर जब उसलाई आवश्यकता पर्दछ, जब खाँचोमा पर्छ, जब ऊ लड्न आँटेको देख्छ, जब घाउ भएको देख्छ, असल गोठालाले त्यसको वास्ता गर्छ। आज हामी चाहिँ प्रभु येशू ख्रीष्ट जो असल गोठाला हुनुहुन्छ, जसले भन्नुभएको छ कि म तिमीहरूको निम्ति मर्न पनि तयार छु र मर्नलाई तयार भएर यहाँनिर आएको छु, म चाहिँ असल गोठाला हुँ। त्यस समयमा पनि झुटा अगमवक्ताहरू र झुटा गोठालाहरू प्रशस्त थिए र आजको हाम्रो संसारमा पनि हामीले आजको दिनमा पनि त्यो प्रकारका झुटा अगमवक्ता र झुटा गोठालाहरू हामीले प्रशस्त पाइरहेको हुन्छौँ। अनि हामीलाई इन्फ्याचुएसन, इलुजन, भ्रम पनि भइरहेको हुन्छ, यही नै हो रहेछ कि हाम्रो असल गोठाला भनेर। तर याद गर्नुहोस्, आजको वचनले भन्दछ येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति असल गोठाला हुनुहुन्छ। उहाँ त्यतिमै अडिनु हुँदैन। उहाँ के पनि भन्नुहुन्छ नि, म असल गोठाला हुँ। फेरि उहाँले रिपिट गर्नुहुन्छ। पहिला उहाँले म असल गोठाला हुँ, म मेरो भेडाहरूको निम्ति जीवन दिनलाई पनि म तयार छु। असल गोठालाले चाहिँ आफ्नो जीवन नै आफ्नो भेडाहरूको निम्ति अर्पण गर्दछ। फेरि आएर 14मा उहाँले भन्नुहुन्छ म असल गोठाला हुँ। 14मा तपाईँले पढ्न सक्नुहुन्छ, म आफ्ना भेडाहरूलाई चिन्छु, म आफ्नो भेडाहरूलाई चिन्छु। हामीलाई हुनसक्छ कोही कोही बेला त्यो गाह्रो अवस्थाहरू भएर जाँदै गर्दाखेरि जीवन सहज भइरहेको समयमा त परमेश्वरलाई धन्यवाद दिन अनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वरको कृपालाई, उहाँको छत्र छायालाई, उहाँको वास्ता, उहाँको हातलाई महसुस गर्न एकदमै सजिलो हुन्छ। साह्रो गाह्रो चाहिँ कतिखेर पर्छ भने जब हामीलाई हाम्रो जीवन चाहिँ भने जस्तो हुँदैन अनि हामी कुनै ट्र्यापमा पनि पर्नु हुँदैन। क्रिस्चियन हुने बित्तिकै जीवन चाहिँ एकदमै सुन्दर हुन्छ भन्ने छैन। इसाईलाई नै वास्तवमा बाइबलमा हेऱ्यौँ भने परमेश्वरको जनहरूलाई नै सबैभन्दा धेरै दुःख र कष्ट भएको हामी पाउँदछौँ। अयुब सबैभन्दा धर्मी मान्छे थियो बाइबलमा हामीले हेऱ्यौँ भने, तर अयुबले जस्तो दुःख र कष्ट भएर कोही पनि जानु परेन। उसले आफ्नै श्रीमतीदेखि लिएर आफ्नोमा 7 भाइ 7 बहिनी, के अरे धन सम्पत्ति सबै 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 गुमाउनु पर्यो, सबै कुरा गुमाएका थिए। तर पनि अयुबले आफ्नो असल गोठालालाई चाहिँ चिनेका थियो। अनि परमेश्वरले, प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ कि म चाहिँ मेरो भेडाहरूलाई चिन्छु। तपाईँले अगाडि गएर भन्नु भने भेडा गोठमा हाम्रो छ्यामाहरूलाई थाहा हुनुपर्छ होला होइन, भेडा गोठमा गुरुङहरूले त अझै भेडा पनि पाल्छ नि त, होइन त। मेरो एकजना साथी थियो कमल भन्ने, ऊ चाहिँ भेडा गोठाला रहेछ के अरे क्याम्प भुटानमा हुँदाखेरि। अनि उसले भेडा गोठालाको धेरै भेडा गोठको धेरै कहानीहरू गर्ने। भेडा गोठालाले चाहिँ साँच्चै नै हेर भने यसो हेर सबैको आफ्नो भेडाहरूको नाम पनि राखिदिएको हुँदो रहेछ। अनि भेडाहरूलाई चाहिँ नामबाट काहीँ हरायो भने त्यो हुन्छ नि काली चमेली काले के भन्ला होइन, उसलाई बोलाउँदाखेरि त्यो गोठालाको स्वर सुनेर के गर्थ्यो भने त्यो भेडाहरू चाहिँ गोठालालाई पछ्याउँदै आउँछ। अनि गोठालाले चाहिँ आफ्नो भेडाहरूलाई एकदमै परबाट नै चिन्छ, नाम बोलाएर उनीहरूको हरेकको नाम पनि राखिदिएको हुन्छ। अनि प्रभु येशू ख्रीष्टले यहाँनिर त्यहाँ यहुदीहरूलाई, त्यहाँका भिडहरूलाई भन्नुहुन्छ, म असल गोठाला हुँ र मैले Are you looking for something? Sure. God bless you too. अनि येशू ख्रीष्टले के भन्नुहुन्छ भने म असल गोठाला हुँ अनि म मेरो भेडाहरूलाई चिन्छु। र तपाईँहरूलाई पनि यहाँनिर म यही नै तपाईँहरूलाई उत्साह गराउन चाहन्छु। प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, म मेरो प्रत्येक भेडाहरूलाई चिन्छु। तपाईँलाई प्रभु येशू ख्रीष्टले चिन्नुहुन्छ। तपाईँ र म जस्तोसुकै अवस्थामा भएर किन नगएका हौँ, उहाँ हायर गरेको जस्तो भेडा हुनुहुन्न, तर असल गोठाला हुनुहुन्छ जसले आफ्नो भेडाहरूको निम्ति आफ्नो जीवन पनि अर्पण गर्न सक्नुहुन्छ अनि अर्पण गर्नुभएको छ। तपाईँ यहाँनिर तपाईँ र म उहाँको नजरमा स्ट्रेन्जर छैनौँ। हाम्रो जीवनमा भने जस्तो नभएको हुनसक्छ, कामहरू आफूले सोचेको जस्तो नभएको हुनसक्छ, आम्दानी आफूले भनेको जस्तो नहुन सक्छ, भने जस्तो घरहरू हामीले किन्न नसकेको होला, भने जस्तो गाडी चढ्न नसकेको हौला, अरूले जस्तो त्यो ठुल्ठुलो भ्याकेसनमा गएको अरूलाई देख्दाखेरि अहिले सोसल मिडियाको जमानामा आफूले जान नपाइरहेको हुनसक्ला। अनि यो अनेक किसिमका समस्याहरू हाम्रोमा, दुःख, बिमारहरू, रोगहरू भएर जानु परेको होला, हुनसक्ला। हामीलाई पनि, मलाई पनि, हाम्रै परिवारमा म त प्रभु तपाईँलाई विश्वास गर्ने, प्रत्येक दिन सेवकाई र आफ्नो परिवार बाहेक अरू केही पनि नदेखेको, अरू सबैलाई प्रशस्त प्रशस्त छ, स्वस्थ छ, तर प्रभु मलाई चाहिँ किन यस्तो प्रकारको बिमार, रोग, हाम्रो परिवार अहिलेसम्म यो महिना, यो वर्षमा त दुई खेप त 2 महिना त अहिलेसम्म 6 महिना गयो, 2 महिना त हाम्रो फ्यामिली कम्प्लिटली बिमारी नै भएको छ। खासमा नि हामी एउटा परमेश्वरलाई पछ्याउने मान्छेहरूलाई त्यस्तो नहुनुपर्ने हो नि त, होइन? हामीलाई यस्तो प्रकारको विभिन्न प्रश्नहरू आउन सक्ला, तर यो वचनले हामीलाई ढाढस दिँदछ कि जस्तोसुकै अवस्थामा पनि परमेश्वरले मलाई चाहिँ नाम काटेर बोलाउनु भएको छ। उहाँले मलाई बगालबाट, त्यो बगालबाट भएर जाँदाखेरि पनि उहाँले मलाई सिङ्गल आउट गरेर चिन्न सक्नुहुन्छ र म डराउनु पर्दैन। उहाँ चाहिँ मेरो असल गोठालो हुनुहुन्छ, जसले मलाई हरियो खड्कामा चराउनुहुन्छ, सुख चैनको पानीनिर उहाँ लानुहुन्छ। जीवन भने जस्तो नहोला, तर आशा बिनाको पनि छैन। हामी आशा भएका मान्छेहरू हौँ। हामीलाई यो जीवन मात्र नभएर परमेश्वरले वास्तवमा हामीलाई यो जीवनमा पनि आशिष दिन चाहनुहुन्छ। यो जीवनमा पनि तपाईँ र मेरो सांसारिक जीवनमा पनि उहाँले हाम्रो हातलाई समातेर डोर्याउनुहुन्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ उहाँले हामीलाई यो जीवन पछाडिको अर्को अनन्त अनन्त जीवनको निम्ति उहाँले तपाईँ र मेरो जीवनलाई सेक्योर गर्नुभएको छ। यस कारणले उहाँ भन्नुहुन्छ, म असल गोठाला हुँ, म मेरो भेडाहरूको निम्ति आफ्नो जीवन अर्पण गर्दछु। भाडामा ल्याएको गोठालो जस्तो होइन, तर म असल गोठाला हुँ, किनकि म मेरो भेडाहरूलाई चिन्छु। परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। हामी त्यो असल गोठालालाई पछ्याइराखौँ, हरेस नखाउँ। उहाँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। हाम्रो जीवन उहाँमा अर्पण गरौँ, किनकि उहाँले तपाईँ र मेरो निम्ति आफ्नो जीवन अर्पण गर्नुभएको छ। परमेश्वरले आजको वचनमा आशिष दिनुभएको होस्। जय मसीह।